दर्शकवृन्द, यसरी चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ यो पहिरो गएको थियो। अनि यही पहिरोमा चाहिँ यसरी चाहिँ अब यो फेरि पहिरो नगोस्, माटो नबगोस् भन्ने चाहिँ यसरी चाहिँ यो बाँसहरू अनि अम्लिसो कुचोहरू रोपिँदैछ। अम्लिसो है, यो चाहिँ माटो नबगोस् भनेर कि या?
ज्यू। हजुर, यसले चाहिँ विशेष थाम्छ अरे त्यो बगेको माटोलाई चाहिँ भन्छ एक्सपर्टिजहरूले चाहिँ।
हजुर, ए हजुर,
अनि यो तल तल चाहिँ लाउने प्लान गरेको, अब माथि फेरि बाँसहरू लाउँछौँ।
ए चाहिँ कम्फर्ट कस्तो राम्रो कलर पनि गरेर यस्तो चाहिँ ढुक्क भयो नि त, भित्र कोही छिर्नुहुन्न।
आज
कस्तो दामी हो है। ओ my God, झन्डाहरू हेर्नुहोस् त गोर्खाको। जहाँ श्रमदान हुँदैछ त्यहाँ, यहाँ त कत्रो ठुलो रहेछ यो चाहिँ। जय भगवान्, जय भगवान्। यो चाहिँ गोर्खा पितृहरूको यो थान राखिएको छ। यहाँको नाम पनि लेखेको छ, पितृ थान। दर्शकवृन्द, आज मिति 2082 साल 8 महिना आज 4 गतेको दिन छ। हामी अहिले चाहिँ ठ्याक्क श्रम सोसाइटी पार्क ओसो पार्कमा आइसकेका छौँ र अब हामी चाहिँ गोर्खा चौतारी जाँदैछौँ। के छ हेर्नुहोस् त फुलेर कस्तो राम्रो हो है। ल, अब हामी श्रमदान चौतारी आइसकेका छौँ। श्रमदान चौतारी हुँदै गोर्खा चौतारी अनि आडा धरान जाँदैछौँ। त्यसपछि ज्येष्ठ नागरिक पार्क। भिडियोलाई अन्तिमसम्म हेरिदिनु है भन्दै अगाडि बढौँ। आज चाहिँ गोर्खा चौतारीमा श्रमदान भइरहेको छ। 11 बजे, तर म चाहिँ ढिलो आएँ। नमस्कार। ओ बिल्कुलै हिँड्ने बानी हराएछ मेरो। हामी जाँदैछौँ गोर्खा चौतारी, हामी आइसक्यौँ। हेर्नुहोस् त यहाँ यति राम्रो बार लाउनु छ कम्पाउन्ड, कस्तो राम्रो कलर पनि गरेर यति चाहिँ ढुक्क भयो नि त, भित्र कोही छिर्नुहुन्न। कस्तो दामी हो है। ओ my God, झन्डाहरू हेर्नुहोस् त गोर्खाको। गोर्खा चौतारी सबैको विशेष। यता पनि जाउँ। यहाँ आउँदा त कहाँ पुगेको जस्तो लाग्छ, कस्तो आनन्दको छ। यस्तै यहाँ पनि यसरी चाहिँ हुँदैछ र माथि चाहिँ श्रमदान हुँदैछ। लाहुरे मामाहरूले श्रम गरिरहनु भएको छ। गोहार। ल, अब चाहिँ म गोर्खा चौतारीबाट निस्किसकेको छु। अब भने चाहिँ हामी जहाँ श्रमदान हुँदैछ त्यहाँ जाँदैछौँ।
है त। यस्तो दामी छ। ओहो चिप्लेको त मेरो आज फाटेको जुत्ता लाएर आएको भन्दा पनि पुरानो जुत्ता त कस्तो चिप्लेको, म त लित्तै भयो त भए। यस्तो छ है गोर्खा चौतारीको यो बाटो चाहिँ बबालै छ हौ। यस्तो गमलाहरू नि यस्तो दामी है सजाएको छ। Oh my God, यति धेरै गमलाहरू भगवान्। प्लान्ट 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 सबैतिर प्लान्ट छ, यस्तो दामी छ। ल अब हामी लाग्यौँ जहाँ श्रमदान हुँदैछ त्यहाँ। यहाँ त कत्रो ठुलो रहेछ यो चिउरी, कस्तो मजाको भएछ। चिउरीको चिल्लो पात सिरानी लाउन दिउँ बहिनीको दाहिने हात। चिउरी मिठो हुन्छ चिउरी, पनि गजबको छ। आज चाहिँ म यहाँ मन्दिरमा पनि जाउँ टक्कसँगले है, अलिकति भगवान्लाई पुरा शक्ति मागौँ होइन। गोर्खा पितृथानमा जय भगवान्, जय गोर्खा पितृ। ल अब यहाँ चाहिँ जुत्ता, तर मेरो त चमडाको जुत्ता होइन, हुन्छ भन्दा पनि जुत्ता त खोल्नै पर्छ है, किनभने जुत्ता नलाई खोलेर मात्रै हामी जानुपर्छ। जय जय भगवान्, जय भगवान्। र यहाँ चाहिँ भगवान् हो, भगवान्लाई यहाँ हामी गोर्खा चौतारीमा आउँदा चाहिँ हामी यहाँ पूजा गरेर दर्शन गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ गोर्खा पितृहरूको यो थान राखिएको छ। यहाँको नाम पनि लेखेको छ पितृ थान, गोर्खा पितृ थान भनेर एकदमै। र यो चाहिँ यो मूर्ति छ नि यो ढुङ्गाको, यो चाहिँ यहीँ भेटाएको हो अनि एकदम भगवानै जस्तो छ। अनि त्यही भएर चाहिँ उहाँहरूले यो मन्दिर पनि बनाउने सोच गरेर चाहिँ निर्माण समितिले यहाँ चाहिँ सानो यो पितृ थान राखिएको छ। र एकदम सबैको जय होस् है, र उहाँ भगवान्ले पितृथान सबैलाई रक्षा गरिदिनुहोस् भन्न चाहन्छु। र भगवान् सो हजुरको दर्शन गर्न पाइयो, खुसी लाग्यो। धेरै धेरै हजुरलाई धन्यवाद दिँदै अब फेरि जुत्ता लाउनु पर्ने हुन्छ। अनि जुत्ता त मेरो त फाटेर र दर्शक म चाहिँ अब ओह्रालो लागेँ, यहाँबाट चाहिँ यसरी जाँदैछु। यो बाँस त गमलामा रोपेको बाँस रहेछ, गमलामा यत्रो ठुल्ठुलो हुँदो रहेछ। ओ my God, मरेछ अहिले यहाँ चाहिँ। ओहो दर्शन यसरी चाहिँ हामी जाँदैछौँ अब यता जहाँ श्रम हुँदैछ त्यहाँ। अनि यता चाहिँ यो पिलर लाउनुको लागि यसरी चाहिँ ल यहाँ चाहिँ हाम्रो दिदीज्यूले ओहो काम हुँदैछ। ओहो अम्लिसो कुचो रोप्नु हुँदो रहेछ उहाँले चाहिँ। अम्लिसो त्यस्तो धमाधमी फुल रोपाइ ठिक छ। ल ओ दिदी फुल रोप्नु हुँदै, नमस्कार। ल है। हो त नि, फुलै राम्रो हो नि। ल बाँस पनि रोपिँदो रहेछ यहाँ। हजुर। ए जाइफुल भनेको त सेतो फुल छैन?
पहेँलो र यो फुलले पछि 6 महिना फुल्छ, यस्तो राम्रो हुन्छ।
ए पहेँलो है।
किनेर ल्याएको
ए आफैले कति पर्यो दिदी?
तिनवटा फुललाई मैले 400 लगाएँ।
ए यो पनि? ए दिदीले त प्रायः आफै किनेर ल्याउनुहुन्छ है फुलहरू। ल भव्य
अब नम्बरीको एक्सर्साइज
माटो
नम्बरीको एक्सर्साइज खतरा हुने भयो।
है, यो चाम्रो माटोमा। दर्शक यसरी चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ यो पहिरो गएको थियो। अनि यही पहिरोमा चाहिँ यसरी चाहिँ अब यो फेरि पहिरो नगोस्, माटो नबगोस् भन्ने चाहिँ यसरी चाहिँ यो बाँसहरू अनि अम्लिसो कुचोहरू रोपिँदैछ। आहा, अम्लिसो कुचो बाँस माटो एकदमै पक्रिन्छ। ओहो हजुर हो, ल एकदम गाह्रो गाह्रो छ ठाउँ चाहिँ। दाइ अम्लिसो कुचो? ए अम्लिसो है, यो चाहिँ माटो नबगोस् भनेर कि या?
अम्लिसो ज्यू। हजुर, यसले चाहिँ विशेष थाम्छ अरे त बगेको माटोलाई चाहिँ भन्छ एक्सपर्टिजहरूले चाहिँ।
हजुर।
अनि यो तल तल चाहिँ लाउने प्लान गरेको, अब माथि फेरि बाँसहरू लाउँछौँ।
ए हजुर। ए
आज चाहिँ यो फेरि टाढाबाट ल्याएको हेर्नुहोस् उता, यो के अरे हाम्रो नडाबाट।
कहाँबाट ल्याउनु भयो? नडा भनेपछि त उता यो अनि यस्तै जात छ दाइ यो?
हजुर, उताबाट यो अलिक यो यतिको चाहिँ जान्छ, ठुल्ठुलो चाहिँ नलाउनु भन्छ तल गएर, तर पानी चाहिँ म्याक्सिमम् लाउनु पऱ्यो।
हजुर त्यही त अलिक।
अहिले पानीको चाहिँ अब पर्मानेन्ट पानीको चाहिँ उस गर्नु सक्नु पऱ्यो।
ए हो हो पक्कै। ल यसरी चाहिँ अम्लिसो रोपिँदैछ। विशेष गरी चाहिँ अब यो माटोलाई चाहिँ नबगोस् भनेर यसरी चाहिँ बिउ सार्ने हजुरहरू होइन?
अब यो चाहिँ अब इनिसियली हो, अनि अब यो के अरे रोकथामको लागि पनि हो। अर्को कुरा चाहिँ हाम्रो विकली जुन चाहिँ अब एक्टिभिटी छ नि हाम्रो श्रमदानको, अब त्यसको यो पार्ट अफ एउटा एक्टिभिटीको लागि पनि हो। के गर्ने भनेर अब सधैँ साफसफाइ त छँदैछ हाम्रो होइन, तर पनि यो एउटा इम्पोर्टेन्ट कुरा हो, यहाँबाट सुरुवात गरौँ भनेर हामीले यसलाई चाहिँ आज अब पछि अब यसलाई हामी हेर्छौँ, हेरेर पानीको अब पर्मानेन्ट पानी चाहिने हुन्छ, यो कतिको सर्छ होइन, त्यस पछाडि सर्यो भने अब हामी कन्टिन्यू गर्छौँ, फेरि सरेन भने चाहिँ फेरि अलिक सोच्नु पर्ने कुरा पनि छ।
अब यो यहाँको गोर्खा चौतारी टिमको श्रमदान ब्रेक भएको थियो होइन, अब यो अब कन्टिन्यू हुने हो बिहिबार एभ्री ओहो
हजुर, अब त एभ्री बिहिबार हजुर, अब अन्टिल हाम्रो अर्को के अरे टाइमसम्म अब
केही नभए पनि गोर्खा चौतारी सफा गर्ने मात्र नि श्रमदान हो होइन।
सफाइ गर्ने। अब यहाँ त के अरे हप्तामा एकपल्ट आउनुपर्छ भन्ने पनि बुझ्यो हामीले त।
हो,
कारण के भने अब यसो हेऱ्यो भने दिनदिनै हेऱ्यो भने समथिङ यहाँ अलिकति अब त्यो केयर गरेन भने चाहिँ अलिकति त्यो कन्डिसन चाहिँ अलिक वर्स हुन्छ कि जस्तो पनि हामीलाई लागिसकेको छ यहाँ। त्यही भएर हजुरले देख्दै हुनुहुन्छ नि परिवर्तन हामीले होइन, कति कुराहरू सिक्योर गर्नुपर्ने, कति कुराहरू चाहिँ के गल्ती हुँदो रहेछ, त्यसबाट के हामीले सिक्छौँ, त्यो चाहिँ सुधार्दै जाँदैछौँ हामीले। हजुर,
लाहुरेहरूले संरचना हस्तान्तरण मात्रै गरे र छोडिदिएको भए सायद आज यो गोर्खा चौतारीको त्यो बाटोतिर हुन्थ्यो होला, अनि त्यो लाहुरेको बन्दुक पनि घरतिरै पुग्थ्यो होला कि।
एकदम राइट कुरा। घरतिर पुग्छ यदि अहिलेसम्म त्यो हुँदैन थियो, नाकहरू कानहरू हुँदैन थियो।
आज तपाईँहरूले हस्तान्तरण मात्रै होइन संरक्षण पनि लागिरहनु भएको।
अब हाम्रो त मेजर एउटा काम पो भयो संरक्षण, र यसलाई कसरी यत्तिकै राख्ने भन्ने कुरा हाम्रो च्यालेन्ज भयो।
मामा, अब प्रसङ्ग अहिले धरानमा अत्यन्त अत्यन्त तातिरहेको अवस्था, लाहुरे नेतृत्वको स्थानीय सरकार हुनुपर्छ है, चलिरहेको छ मामा नि के कुराहरू।
हजुर, वाह वाह, लड्नुहुन्छ है। अनि
मेयर साहबले त गोर्खा चौतारी उद्घाटनमा घोषणा गर्नुभयो नि।
होइन यो राम्रो प्रसङ्ग हो।
हजुर,
यसको मतलब हामीले के बुझ्नुपर्छ भने एउटा विश्वास हामीले एउटा हाम्रो समुदायले चाहिँ एउटा विश्वास कमाउनु भयो होइन। अनि हाम्रो जेनरल के अरे पब्लिकले पनि एउटा हामीलाई एउटा विश्वासको पात्र चाहिँ बनाउनु भयो भन्ने एउटा चाहिँ हामीले एउटा सान्त्वनाको रूपमा बुझेका छौँ हामीले चाहिँ यसलाई चाहिँ।
तर लाहुरेले सक्छ नि त मामा नेतृत्व गर्न कि सक्दैन?
होइन, नसक्ने असम्भव कुरो त केही पनि छैन, सिक्ने कुरा हो आखिरी होइन। जन्मदेखि मरणसम्म सिक्ने नै हो, हामीले सिक्दै जानुपर्छ। अब कतिपय कुरा
संसारका आधुनिक हतियार चलाएर लडाइँ खेलेकै हो होइन,
हो खेलेकै हो। अब यहाँ चाहिँ यो सबभन्दा ठुलो कुरा चाहिँ अब त्यो राजनीतिक कुरा चाहिँ बुझ्न त अलिक समय लाग्दो रहेछ होइन।
राजनीति गर्नु कुन ठुलो
अनि यो कुरा पनि तर अब अहिलेसम्म चाहिँ किनभने त्यो फिल्डमा हामी गएकै छैन नि त, होइन, गए तापनि हल्का फुल्का यसो इन्ट्रेस्टको रूपमा मात्रै गरेको छ नि त मान्छेले, लागि परेको खासै थोरै थोरै मात्रै होला हाम्रो समुदायको मान्छेहरू भनौँ न। अब सर्भिस त यो 3 सर्भिसको मान्छेहरू गर्दाखेरि अब त्यो कर लाग्यो भने अथवा त्यो खालको दाइ के अरे के भन्छ एउटा जिम्मेवारी पायो भने, जसले पायो भने त्यो त अब सिक्नुपर्ने पनि हुन्छ, त्यो अनुसार अगाडि बढ्नुपर्ने पनि हुन्छ। अनि त्यो चाहिँ गुड न्युज हाम्रो लागि चाहिँ हाम्रो जुन एउटा ग्रुपलाई चाहिँ मेन्सन गर्नुभयो होइन, तपाईँहरूले पनि गर्नुपर्छ है भन्ने कुरो एउटा राम्रो सन्देश आयो।
मामा? एक्साइटेड त हो नि लाहुरेहरू, एक्साइटेड त हो नि।
हजुर,
अब
अब यहाँ हेर्दा बुझ्दैछौँ हामीले, बुझ्दाखेरि होइन यो त अहिलेसम्म यस्तो कुराहरू प्रायः जस्तो निक्लिएको थिएन होइन, किन जेनरल पब्लिकबाट निक्लिएको थिएन, आफै भोलिन्टियर हुनु भने
पार्टीको दलले मात्रै गर्थ्यो होइन, तपाईँको त दलको टिकट लिनु बडो गाह्रो उम्मेदवारको
कुरा त्यो अब त्यो फ्लोरबाट त्यस्तो कुरा निक्लिनु भनेको त राम्रो कुरो हो नि त होइन। अब माथिबाट टिकट लिनु धाउ धाउ कसले है हुन्छ नि त, अब होडबाजी, अब त्यो पनि कतिको अब दुखेसो कतिको होइन, अब सोचेको जस्तो नहुने, अब त्यहाँ दाउ पेच थुप्रो किसिमको हुन्थ्यो नि त है।
होडबाजी होइन।
तर फ्लोरबाट त्यस्तो कुरा आउनु भनेको त धेरै राम्रो कुरा हो नि त। त्यसको मतलब हो कि पब्लिकहरूलाई पनि चेतना बढ्यो भन्ने कुरा बुझिन्छ।
यस तपाईँहरूको समुदाय बिचमा यो कुरा आएपछि छलफल भयङ्कर भएको
होइन, कुराकानी त भएको छ, एकदम नै भएको छ।
छ है।
किनभने त्यो एउटा क्युरियोसिटी पनि छ मान्छे होइन, ओहो यो त राम्रो कुरा आयो, यस्तो त पहिला त आएको थिएन भन्ने कुरा चाहिँ आएको कारणले गर्दाखेरि त्यो टकिङ पोइन्ट भएको छ हाम्रो एउटा।
अनि अब मामा जस्तै एउटा कस्तो भने हिजो जुन राजनीतिक दलहरूले अथवा स्थानीय सरकार अथवा यहाँको कुनै पनि निकायमा चाहिँ लाहुरे चाहिँ अब रिटायर लाइफ हो, आफ्नै तरिकाले बस्छ, उसलाई गर्नुहुन्न भन्ने खालको कुरा हुन्थ्यो। तर अहिलेको मेयर साहबले चाहिँ पार्टिसिपेट गरेर जुन तरिकाले यो 79देखि यताको लाहुरेहरूको एक्टिभिटी धरानमा हेर्दाखेरि पनि होइन, सर्दो खर्दुको माथि खर्दु प्रोजेक्ट भयो, निशाने ट्याङ्की भयो, अनि धन्यवाद ट्याङ्की भयो, मितेरी पुल भयो, गोर्खा चौतारी भयो, यीले पनि प्रमाणित गरे कि लाहुरेले अब धरानको विकास र समृद्धिमा पर्सनली लागे लागे अब राजनीतिक हिसाबले लाग्छ।
यस्तो त्यो एउटा कस्तो भयो भने मलाई त अहिले यो अहिलेको माहौलमा त कस्तो लागिरहेछ भने एउटा हाम्रो अघि पनि हाम्रो ग्रुपलाई पनि एउटा जिम्मेवारी बोध गराउने एउटा अवसर दिनुभयो उहाँले होइन। अब हामीले त यो त अब एज अ एउटा धरानको विकासको लागि अथवा यो ठाउँको के अरे विकास र समृद्धिको लागि हामी त पहिलादेखि लागि नै परेका छौँ नि त। तर अहिले आएर चाहिँ यसलाई चाहिँ त्यति मात्रै नभएर अब मेन अथोरिटीहरूले पनि होइन, उहाँहरूले पनि केही गर्नुपर्छ भन्ने एउटा हिसाबले पनि हेर्नु भएको छ क्या अहिले चाहिँ। हामीले उहाँहरूले पनि तपाईँहरू रिटायर मात्रै होइन, होइन एकदम त्यो मात्रै होइन, अझै पनि छ केही गर्ने समय छ भनेर चाहिँ उहाँहरूले एउटा केही जिम्मेवारी दिनुभएको, जिम्मेवारीको कुरा गर्नुभएको, दिनुभएको होइन, कुरा गर्नुभएको हो कि जस्तो लाग्यो मलाई।
यस्तो खालको जिम्मेवारी आयो भने लाहुरेहरू किन युके जान्छन्? यता जनताको सेवा गर्न तयार भइहाल्छ।
हो, त्यो पनि हो। अब यङ्स्टरहरू अहिले सबै हाम्रो युकेमा छ नि त प्रायः जस्तो। अब हामी त सबै रिटायर एजको मान्छे हो है, 60 प्लसको मान्छेहरू।
हजुर
हामीलाई त त्यो एउटा जाँगर आएको छ भने त्यो यङ जुन चाहिँ हाम्रो के अरे जेनजिस त होइन, त्योभन्दा अलिक फर्दरको उहाँहरू हुनुहुन्छ, उहाँहरू त पक्कै पनि के अरे उत्साहित भएर आउनुहुन्छ नि त, यस्तो खालको वातावरण क्रिएट भयो भने त
उनी मामा अब एउटा कुरा कस्तो भने प्रसङ्ग देशमा जुन नेतृत्व गरे पनि चाहिँ हिजो चाहिँ त्यो ग्रासरुटबाट अथवा तल्लो स्तरबाट आएका नेतृत्व पछिल्लो समय त्यहाँ पुगेपछि सुटेट बुटेट त छँदैछ, सुकिलो मुकिलो हुने होइन, एउटा त्यो खालको चाहिँ चाहेर पनि उसले नचाहेर भन्दा पनि चाहेर बाध्यतावश पनि भ्रष्टाचार गर्नु पुग्छ अरे कि। तर लाहुरे त आफै चाहिँ आत्मनिर्भर छ नि त, सायद लाहुरे नेतृत्व भयो भने उसले पाउनुपर्ने सेवा सुविधा पनि नलिला भन्ने खालको प्रसङ्गहरू पनि आयो। पक्कै यस्तो त हुन्छ नि मामा।
होइन। पक्कै पनि के चाहिँ म भन्छु भने ओभरअलमा भन्दाखेरि अब राम्रो क्रिएटिभ कामहरू गर्नु सक्न नसक्ला, तर अहिलेको जुन वर्तमान स्थिति छ त्यसलाई चाहिँ घटाएर चाहिँ पक्का पनि लाँदैन हजुर, अझै राम्रो नै हुन्छ, हजुर, बेस्ट नै हुन्छ।
बेस्ट नै हुन्छ। हजुर,
यसले यो चाहिँ घट्दैन। जुन अहिले हाम्रो करेन्ट के अरे लिडरसिपले एउटा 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 लेभलमा ल्याएर छाड्नु भएको छ नि धरानलाई होइन, विश्वमा एउटा चिनाउनु भएको छ उहाँले, यो कामबाटै भएको कुरा हो होइन। गर्दाखेरि त्यसलाई चाहिँ पक्का पनि घटेर त जाँदैन, त्यो बढेरै जान्छ। अर्को कुरो के अरे ट्रान्सपेरेन्सी, इमान्दारिताको भन्ने कुरो त लाहुरेको मूल मन्त्र नै हो त्यो।
फेरि भन्नु मामा, ट्रान्सपरेन्सी
ट्रान्सपेरेन्सी र इमान्दारिता भन्ने कुरो दुईटा जोडिएको कुरा होइन, त्यो मूल मन्त्र हो हाम्रो।
यो लाउरेको मूल मन्त्र एउटा चाहिँ यस्तो सूत्र हो होइन।
हजुर, त्यो त त्यो दुईटा झन् झन् मिल्दोजुल्दो छ नि त होइन। इमान्दारिता भएर त अब त्यो के अरे पारदर्शिता पनि भयो नि त। त्यो यो कुरा त लाहुरेले कुनै हालतमा पनि छाड्दैन। अनि हामीले चाहिएको पनि मेन त्यो हो जस्तो लाग्छ मलाई।
भनेपछि जे छ मेयर साहबले भन्नुभयो, धरानका लाउरे समुदाय मात्र होइन, देशैभरिका लाउरे समुदाय एक्साइटेड
यसले चाहिँ एउटा राम्रो मेसेज दिएको छ, हजुर, राम्रो मेसेज दिएको छ। कति त सरप्राइज पनि हुनुभएको छ हामीले यो कुरा सुनेर क्या। पहिलाको लिडरसिपहरूले त यस्तो कुरा त कहिले पनि आएन है, अहिले त एउटा वाह राम्रो कुरा होइन।
है।
अब होला नहोला त्यो भन्ने कुरा अर्कै ठाउँमा छ, त्यो टाढाको कुरा छ, तर त्यतिको कुरा आउनु भन्ने कुरा पनि एउटा हामी यो एक्स सर्भिसम्यान कम्युनिटीहरूलाई एउटा इन्करेजिङ कुरा हो क्या त्यो कुरा चाहिँ।
कसरी नसक्ने?
हजुर,
हिजो चाहिँ अर्काको देशमा चाहिँ तपाईँको दुश्मनसँग लडेको लाउरे आफ्नो देश र माटोको लागि लड्न पाउँदा छाती खुलेर लड्छ नि होइन?
यो त अर्कै एकदम, यो त एकदमै भिन्नै उयस भयो नि त, भिन्नै एउटा उयो हो क्या यो भन्ने कुरा चाहिँ। त्यो के अरे गौरव गर्ने कुरा हो क्या यो चाहिँ मेन कुरा चाहिँ होइन। जुन चाहिँ पहिला अब सोच्न त सोचेको थियो होला, तर एकतर्फी मात्रै सोचाइ थियो होला। अहिले त अब यो त दुईतर्फी सोचाइ भयो नि त होइन। सम्बन्धित अथोरिटीहरूले अथवा के अरे जेनरल पब्लिकले पनि त्यो सोचिदिनु भन्ने कुरा त धेरै एउटा के अरे राम्रो कुरा हो नि त। पहिला त अब कसैले इच्छा राख्नु भएको थियो, एकतर्फी सोचाइ थियो होला होइन, तर अहिले त मासको सोचाइ भयो नि त यो।
जनताबाट आयो, देशबाट आयो नि त।
हजुर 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 हजुर, त्यो त धेरै भिन्नै कुरा भयो नि त।
जस लाउरेहरूले नेतृत्व पाए भने राम्रो लिडरसिप अथवा उहाँको नेतृत्व हुनेछ, यति कुरा चाहिँ ग्यारेन्टी हो।
हजुर हजुर, त्यो त ग्यारेन्टी छ हजुर। त्यो घटेर चाहिँ जाँदैछ, बढेरै जान्छ, नभए पनि त्यो ठाउँमा चाहिँ बस्छ।
Thank you मामा।
Thank you.
अहिले चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू दाईसँग चाहिँ छोटो मिठो कुराकानी भयो। र विशेष गरी अहिले हामी गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीको यो माथिल्लो साइडको चाहिँ यो भित्तामा चाहिँ यसरी चाहिँ यो अम्लिसो र त्यसै गरी बाँसहरू रोप्ने कार्यक्रम भइरहेको छ। र विशेष गरी चाहिँ यो पहिरो पहिला गएको थियो र यो पहिरो चाहिँ अब फेरि नेक्स्ट टाइममा चाहिँ यो माटोहरू नबगोस् भनेर चाहिँ यो माटोलाई मजबुत बनाउनुको लागि चाहिँ यसरी यो अम्लिसोहरू रोपिँदैछ दर्शकवृन्द। सो हामी तपाईँहरूसँग जोडिने नै छौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। र यस्तो छ, अब पछि कस्तो हुन्छ यो हामी तपाईँहरूलाई देखाउने नै छौँ। यो अम्लिसोहरू, यो बाँसहरू होइन, यो पहिलो बाँस है, अनि पछि अब हामी देखाउने नै छौँ भनेदेखि आज चाहिँ भर्खर सुरु भएको छ रोप्नको लागि है दर्शकवृन्द। सो दाइ यो कहाँसम्म रोपिन्छ? माथिसम्म हो?
हजुर, माथिसम्म
ए
यो भतेको ठाउँमा
हजुर, ए
यसले चाहिँ अब यो स्ट्रङ हुँदैछ चराहरूले एकदम ग्रिप गर्छ।
हजुर, ओहो, अह,
अब बाँसको बाँस त्यो यो गर्दाखेरि डबल
हजुर हजुर हजुर, ए अह,
म त अघि त यो बहिनी त नगर प्रहरीलाई त भनेको पेन नगर प्रहरीको लागि अनि कसरी नगर प्रहरीले बाँसले पानी लाउँछ
ए
10 बोट के हो बाँस फुल 10 बोट।
होला नि यहाँ नगर प्रहरीको। बहिनी, म त नगर प्रहरी भनेको अघि पेन नगर प्रहरी जस्तो लागेको।
ल यसरी चाहिँ काम हुँदैछ है दर्शक।
पोहोर मैले भगवती ल्याइदिएँ होइन, मिठो भयो मिलो छ
यो चाहिँ विशेष गरी चाहिँ ल यसरी चाहिँ गफ पनि चलिरहेछ, काम पनि भइरहेको छ। र यो चाहिँ माथिसम्म चाहिँ रोप्नुहुनेछ। यो यहाँ चाहिँ विशेष गरी यो बाँस र त्यसै गरी अम्लिसो कुचो, र बाँसले माटो मजबुत बनाउँछ, माटो बग्नु दिँदैन। र यो अम्लिसो कुचोले पनि, अम्लिसोले पनि माटोलाई एकदमै मजबुत बनाउँछ, बग्नु दिँदैन। यसले चाहिँ पक्रिन्छ क्या, अनि त्यो भएर चाहिँ यसरी रोप्ने काम हुँदैछ। यहाँ चाहिँ अब यो गोर्खा चौतारीको यो यता माथिल्लो साइडमा चाहिँ यो पहिरो गएको थियो, अनि यो पहिरो त अब माथिसम्म छ। अनि नेक्स्ट टाइममा चाहिँ अब यो माटोहरू तल नझरोस्, नबगोस्, यो माटोलाई चाहिँ बग्नु नदियोस् भनेर चाहिँ यसरी आज मिति 2082 साल 8 महिना आज 4 गतेको दिन चाहिँ यो रोप्ने कार्यक्रम भइरहेको छ। र उहाँ हाम्रो भुपु लाहुरे मामाहरू सबैजना यसरी खटिरहनु भएको छ। र एकदमै सोचेको भन्दा राम्रो गोर्खा चौतारी निर्माण भएको छ भनेदेखि यता बोट बिरुवा पनि एकदम ठुल्ठुलो भएको छ। यो एभोकाड है यत्रो ठुलो भएको छ। अब अर्को वर्षबाट त यो फल्नु सुरु गर्छ है। अनि त्यहाँ जमुना पनि ठुलो छ। अनि यो केरा पनि ठुला ठुला छ। गोर्खा चौतारी यति राम्रो। सबैजना चाहिँ यसरी चाहिँ खटिरहनु भएको छ। र विशेष गरी यो हेर्नुहोस् त बोट बिरुवाहरू। र त्यसरी यता चाहिँ यो नेक्स्ट प्लान्ट स्नेक प्लान्टहरू पनि धेरै रोप्नु भएको छ। अनि पहिला यता यता पनि थियो, यता चाहिँ अब पहिरोले पुरो अनि माटोले, अनि त्यो भएको हुनाले यता चाहिँ छैन। यो माटो अहिले यति मजबुत भएको छ कि सिमेन्ट जस्तै भएको छ यो माटो चाहिँ, यस्तो छ। जे होस् यसरी चाहिँ काम भइरहेको छ। यो चाहिँ के को बोट रहेछ यति राम्रो? ओहो, ल यता हाम्रो क्याप्टेन पूर्ण दाइजूले चाहिँ ओसार्ने काम गरिरहनु भएको छ बोट बिरुवा। सो दर्शकवृन्द, हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ र तपाईँहरूले चाहिँ पुरा जानकारी लिनको लागि चाहिँ, पुरा जानकारी पाउनको लागि चाहिँ उमा अनलाइन टिभी अहिलेसम्म हेर्नुभएको छैन चाहिँ युट्युब च्यानलमा गएर उमा अनलाइन टिभीमा चाहिँ तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, सबै जानकारी पाउन सक्नुहुनेछ है त भन्न चाहन्छु। र अब पुरा भिडियो चाहिँ हजुरहरूले उमा अनलाइन टिभीमा हेर्नुहोस् है त भन्दै हामी अहिले चाहिँ बिदा भयौँ। हस् त, बाई, सबैको दिन शुभ होस्, सबैको जय होस्।